फल्दा पनि त फल्दैन हरियो।
फल्दैन।
ओहो, माछा हेर, यहाँ साथीहरू आएको छन्।
त्यही भएर त्यहाँ सस्तो पनि हुन्छ।
अब उत्पादित
यहाँ सलमान खान जिम ट्रेनर हो, होइन?
अनि त्यसपछि
अब यहाँ यहाँ अब यसो सिधा गर्न, सिधा यसरी सिधा यसो, होइन, मजाले माछा खाइन्छ।
ल।
जापानबाट एक वर्षपछि आइयो, साथीहरू भाइसँग भेट भएको छ। अब यो दिन फेरि आइँदैन जापानमा।
ल।
जम्मा 15
कस्तो अनुभव रह्यो ल भन, आज साथीहरू सबै जम्मा भएर रमाइलो गर्दाखेरि?
त के हुनु, जापानको बसाइ साह्रै दुःखद थियो, होइन? यो रमाइलो क्षण यो साथीहरू भाइसँग।
जापान हुँदाखेरि कतिको साथीहरूको याद आउँथ्यो त?
याद त आमामा, साथीहरूको बाहेक त कसैको यादै आउँथेन, त्यस्तो थियो क्या। साथीहरू घर परिवारको साह्रै याद आउँछ, घुमेको यसरी, होइन? घरि साथीहरूको घर जाने, घरि उसको घर जाने, घरि मेरो घर आउने, खाने, कस्तो रमाइलो पलहरू है सन्तोष। यस्तो पलहरू आइँदैन कि, लास्टै गाह्रो छ लास्टै। सन्तोष, भनिदेऊ एक शब्द तिमी पनि केही।
तिमी पनि भन।
स्कुल लाइफ र साथीहरू भनेको चाहिँ यो एकचोटि आएपछि जसरी बगेको खोला एकचोटि बग्या बगै हुन्छ, फर्किँदैन, होइन? बितिसकेको समय र यो साथीभाइको पलहरू भनेको चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि जब मान्छे व्यवहारिक हुँदै जान्छ, अब सबै कुरा जिम्मेवारी आफ्नो टाउकोमा थपिन्छ। आफ्नो टाउकोमा थपिसकेपछि रहरले होइन करले भए पनि जानु पर्दो रहेछ बाहिर, होइन? साथीभाइहरू छोडेर
अधिकांश नेपालीहरूको आफ्नो देश छोडेर जाने बाध्यता नै हो, रहर भन्दा पनि।
बाध्यता हो, किनकि राजनीति व्यवस्था जुन छ, होइन, राजनीति व्यवस्था पनि त्यस्तै खालको छ नेपालको। अब नेताहरूको पारा त देखिहालियो।
देखियो।
एकदम एकदम।
नत्र 101 नेपालीहरू केटाकेटीहरूमा जस्तो युवा बुढा पीडितहरू, पीडित जति छ, पीडित भएर यहाँबाट अब रोजगार पीडित भएर जानु परिरहेछ, बेरोजगार बन्नु परिरहेछ, होइन? नत्र ट्यालेन्ट को छैन नेपालीहरूमा? कुन कुराको स्कुलमा उ गर्न सक्दैन।
साथी, इतादाकिमासु भनौँ अब। इतादाकिमासु खानु, जापानीहरूले खानुभन्दा अगाडि स्टार्ट गर्छ कि। ल।